संस्कारमालामा यहाँलाई स्वागत छ। संस्कारमालासँगै उपस्थित भएको छु म कमल पौड्याल। संस्कारमालामा हामीले विभिन्न समयमा हाम्रा संस्कार, संस्कृति, परम्परा, योग, ध्यान, अध्यात्मका बारेमा तपाईहरुलाई जानकारी दिने गर्दछौँ। आज हामी विशेष गरेर योगमा वर्णन गरिएका 7 चक्रहरूको बारेमा तपाईहरुलाई जानकारी लिएर आएका छौँ। 7वटा त्यस्ता शक्तिपुञ्जहरू जसको विशेषता के हो, ती शक्तिपुञ्जहरूलाई कसरी जगाउन सकिन्छ र ती शक्तिपुञ्जलाई जगाएर मानवीय चेतनालाई कसरी माथि उठाउन सकिन्छ भन्ने कुरा आजको कार्यक्रममा म तपाईहरुलाई प्रस्तुत गर्न गइराखेको छु। विशेष गरेर 7 चक्र भनेका के के हुन्, चक्र केसलाई भनिन्छ, चक्र भनेको के हो, चक्रका विशेषताहरू के के हुन्, आउनुहोस् अघि बढौँ चक्रका बारेमा जानकारी लिनको लागि। सबैभन्दा पहिले चक्र बुझ्न जरुरी छ। शरीर भनेको एउटा प्राकृतिक देवालय हो जसमा चाहिँ आत्माको निवास हुने गर्दछ। हामी पूर्वीय सभ्यतालाई मान्छौँ, त्यसर्थ हाम्रो शरीरभित्र आत्माको वास छ र आत्मा शरीरको अधिष्ठान हो। यो बुझ्न जरुरी छ। शरीर आत्माको अधिष्ठानभूत भएको हुनाले अब यो चक्र भनेको के हो त भन्दाखेरि विभिन्न मणि माणिक्यहरूले भरिपूर्ण एउटा त्यस्तो भण्डागार हो जहाँ चाहिँ थुप्रै खजानाहरू छन्। यदि यो खजानाहरूलाई हामीले चिन्न सक्यौँ, बुझ्न सक्यौँ र जगाउन सक्यौँ भने हाम्रो जीवन निकै नै उत्कृष्ट हुन सक्छ। अगाडि हामी बुझ्दैछौँ चैतन्य शक्तिको द्वारलाई नै हामी चक्र भन्न सक्छौँ, किनकि हामीभित्रको चैतन्यता जगाउनको लागि बनाइएका 7वटा त्यस्ता द्वारहरू हुन्, ढोकाहरू हुन् जसले चाहिँ हाम्रो चैतन्यतालाई जगाउने गर्दछ। त्यो षट्चक्रको माध्यमबाट नै हुने गर्दछ। अब एउटा 7वटा चक्रको परिभाषा हल्का रूपमा बुझौँ। शरीर रूपी वीणामा चेतनाको 7वटा उपकेन्द्रहरूलाई नै के भनिन्छ? षट्चक्र भनिन्छ। शरीर एउटा वीणा हो र त्यसमा चेतना जगाउने जुन 7वटा उपकेन्द्रहरू छन् त्यसैलाई नै हामीले के भन्दछौँ त भन्दाखेरि चेतना अथवा षट्चक्र भन्ने गर्दछौँ। अब 7 चक्रहरू के के हुन् त्यो बुझ्न जरुरी छ। 7वटा चक्रहरू सबभन्दा पहिले रहेको छ मूलाधार, त्यसपछि स्वाधिष्ठान, त्यसपछि मणिपुर, त्यसपछि अनाहत, त्यसपछि विशुद्धि, त्यसपछि आज्ञा र अन्त्यमा सहस्रार चक्र। सहस्रार चक्र 7औं नम्बरमा पर्दछ। त्यो सबभन्दा माथिल्लो स्टेजको अवस्था। जुन 7वटा चक्रको माध्यमबाट चाहिँ हामी मूलाधारमा सुसुप्त अवस्थामा रहेको कुण्डलिनी शक्ति चेतनाको ऊर्ध्वगमन सँगै चाहिँ सहस्रारमा पुग्दछ र शिवसँग जतिखेर मिलित हुन्छ, शिवसँग सम्भोग अथवा चाहिँ मिल्दछ, त्यसपछि चाहिँ हामी चरम उत्कर्ष समाधिमा पुग्ने गर्दछौँ। अब हामी एक एक गरेर यसलाई बुझ्ने कोसिस गर्नेछौँ। चक्रको शाब्दिक अर्थ के हो? क्रियते अनेन क्री, क्रीमा घए अर्थले चाहिँ क मिलेर चाहिँ चक्र शब्द बनेको छ। जसमा चाहिँ चक्र भन्नुको अर्थ के हुन्छ भने वृत्ताकार, गोलाकार, अस्त्र, क्षितिज भनेर पनि बुझ्ने गरिन्छ। अब युरोपियन प्रख्यात मनोवैज्ञानिक प्यारासेल्ससले शरीरस्थ सूक्ष्म केन्द्रहरूभित्र रहेको एटम, तारा या शक्तिपुञ्जलाई नै षट्चक्र भनेका छन्। अब चक्रलाई चाहिँ योगमा कसरी व्याख्या गरिएको छ त भन्दाखेरि योगशास्त्रहरूमा चाहिँ चक्रलाई चाहिँ कमलका दलहरू, कमलका चाहिँ साना साना दलहरू हुन्छन्, त्यस्तै दलको रूपमा चाहिँ चक्रहरूलाई चाहिँ वर्णन गरिएको छ। अब अङ्ग्रेजीमा यसलाई के भनिन्छ भने अङ्ग्रेजीमा फ्ल्याक्सेस यानि कि गुच्छक पनि भन्ने गरिन्छ चक्रहरूलाई, किनकि यो शरीरभित्र रहेका सिस्टममध्ये फ्लेक्सेसको गुच्छकलाई चाहिँ हामीले चक्रको रूपमा बुझ्न सक्दछौँ। अब चीनको ताओ प्रणालीमा चक्रलाई विश्व ब्रह्माण्डमा फैलिएको नर यानि कि नारी, नर र नारी, यिन र यान भनेर बुझ्ने गरिन्छ। यो चाहिँ ताओ प्रणालीमा, ताओ भनेको चाहिँ चाइनामा एउटा प्रख्यात रूपमा रहेको एउटा यौगिक सिस्टमको नाम हो।
त्यसपछि हामी अगाडि बढ्छौँ। पण्डित श्रीराम शर्मा आचार्यले चाहिँ यसलाई कसरी व्याख्या गर्नुभएको छ भने विद्युतीय घर यानि कि जुन विद्युतहरूको पावर हाउस हुन्छ नि, त्यस्तो पावर हाउसको रूपमा चाहिँ पण्डित श्रीराम शर्मा आचार्यले यसलाई वर्णन गर्नुभएको छ। त्यस्तो पावर हाउसहरूको स्टेसन हो भन्नुभएको छ। अब शरीरशास्त्री यानि कि एनाटोमिक फिजियोलोजिस्टहरूले के भन्नुहुन्छ भने चिकित्सा विशेषज्ञहरूले यसको सङ्गति विशिष्ट ग्रन्थि यानि कि अन्तःस्रावी ग्रन्थीहरूसँग रहेको छ भनिन्छ। यसको अन्तर्सम्बन्ध चाहिँ अन्तःस्रावी ग्रन्थीहरूसँग रहेको छ, किनकि ग्ल्यान्डहरूले हाम्रो बडीलाई चाहिँ चलाइराखेको हुन्छ। किनकि विभिन्न किसिमका ग्ल्यान्ड हुन्छ, जस्तै पिट्युटरी ग्ल्यान्डलाई चाहिँ हामीले आज्ञा चक्रसँग रिलेट गर्न सक्छौँ, पिट्युटरी ग्ल्यान्ड, पिनियल ग्ल्यान्ड होइन, यस्ता अनेक थाइरोइड ग्ल्यान्डलाई चाहिँ हामीले चाहिँ विशुद्धि चक्रसँग पनि कोरिलेट गर्न सकिन्छ। यस्तो चाहिँ ग्ल्यान्डहरूसँग चाहिँ यसको अन्तर्सम्बन्ध रहेको हुन्छ। यो चाहिँ शरीर विज्ञान पढ्ने विज्ञानसँग रिलेटेडहरूले चाहिँ यसरी कोरिलेट गर्न सकिन्छ। अब चक्रहरूको वास्तविक सङ्ख्या भनेको 6वटा हो, किनकि 6वटा चक्र नै विशेष चक्र हो। सातौँ चक्र भनेको शरीरभन्दा माथि सहस्रारमा रहेको छ, जहाँ चाहिँ शिव र शक्तिको मिलन हुन्छ, चेतना पूर्ण रूपेण ऊर्ध्वगमन हुन्छ। अब 6 चक्राजको कुरा गरेँ, क्राउन चक्र स्पिरिचुअल, सबभन्दा माथि क्राउन चक्र, थर्ड आई भनिन्छ, आज्ञा चक्र, थर्ड चक्र विशुद्धि, हार्ट लभ, सोलर प्लेक्सस पावरलाई इङ्गित गर्छ उसले, सेक्रल सेक्स र रुट भनेको मूलाधार। यी चक्रहरू भए। अब हामी मूलाधार चक्रलाई अलिकति विस्तृत रूपमा बुझ्ने प्रयत्न गर्छौँ। मूलाधार चक्र भनेको के हो? मूल प्लस आधार मिलेर के बनेको छ त भन्दाखेरि मूलाधार बनेको छ। मूल अर्थात् जड, आधार अर्थात् सहायक। जड र सहायक जीवन सत्ताको मूलभूत आधार भएका कारणले गर्दाखेरि यो शक्ति संस्थानलाई के भनिएको छ त भन्दाखेरि मूलाधार भनिएको छ। यो चक्र कहाँनिर छ त भन्दाखेरि सुषुम्नाको मूलमा स्थित रहेको छ। जब हाम्रो यो इडा पिङ्गला, इडा र पिङ्गलाको बीचमा एउटा के छ त भन्दाखेरि सुषुम्ना नाडी छ। त्यो सुषुम्ना नाडीको मूलमा चाहिँ के छ त भन्दाखेरि मूलाधार चक्र छ। जहाँनिर चाहिँ हामीले अलिकति एक्सप्लेन गरेर भन्न पर्दाखेरि जहाँनिर तपाईँहरूको चाहिँ यो रिड हुन्छ, पछाडिको हड्डी भन्छ नि, स्पाइनल कर्ड भन्छौँ हामीले, त्यो स्पाइनल कर्ड जहाँनिर सकिन्छ हो त्यो स्थानलाई चाहिँ हामीले के भन्न सक्छौँ त भन्दाखेरि मूलाधार भन्न सक्छौँ। अब हामी अगाडि बढ्छौँ। मूलाधार चक्र भनेको चाहिँ के हो त? मूलाधार चक्रको शब्द रहेको छ, त्यसलाई जगाउनको लागि चाहिँ एउटा तान्त्रिक शब्द लम रहेको छ। अब यसलाई त्रिवेणी सङ्गम पनि भन्ने गरिन्छ होइन। यो स्थानलाई कामपीठ पनि भन्ने गरिन्छ। यो चाहिँ कामवासनाले ओतप्रोत हुने ठाउँ पनि हो। कामपीठ समस्त इच्छाहरूलाई चाहिँ पूर्ण गराउने खालको स्थान पनि रहेको छ। यो यदि जाग्यो भने सम्पूर्ण मनोकामनाहरू पूर्ण गर्न सकिन्छ भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। यो आधारमा चाहिँ ब्रह्मबाट चाहिँ विश्वको उत्पत्ति र विश्वको लय हुन्छ। जहाँबाट चाहिँ विश्वको उत्पत्ति हुन्छ र जहाँबाट लय हुन्छ त्यो स्थान हो मूलाधार चक्र। किनकि सम्पूर्ण चिजहरूको आधार स्तम्भ भनेको के हो त भन्दाखेरि मूलाधार चक्र हो। यसको बीज मन्त्र लम। अब यसका चारवटा चाहिँ दल, चारवटा फुलसहितको चाहिँ कमल दल हुन्छ, चार दलको कमल दल। अब यो कहाँनिर हुन्छ होइन? यो सुषुम्नाको तलपट्टि मेरुदण्ड, काक्सिजिलियल क्षेत्र, पेरिनियम, जाने चाहिँ गुदा र जनेन्द्रिय भनिन्छ नि, हाम्रो चाहिँ पिसाब फेर्ने र दिशा गर्नेको जुन बीचको ग्यापिङ छ त्यहाँनिर चाहिँ यो के हुन्छ भन्दाखेरि मूलाधार चक्र हुन्छ। यो बुझ्न जरुरी छ। यो चाहिँ निकै नै संवेदनशील चक्र हो, किनकि यहीँबाट नै चेतनाको ऊर्ध्वगमन सुरु हुन्छ। यहाँ पूर्ण चेतनाको साथमा, पूर्ण अवेरनेसको साथमा हामीले आफ्नो चेतनालाई जगाउन सुरु गर्ने ठाउँ भनेकै मूलाधार चक्र हो। अब कुण्डलिनी महाशक्ति 3.5 फेरामा चाहिँ घुमेर लपटिएर यही ठाउँमा चाहिँ के गरेर बसेकी छिन् त भन्दाखेरि सुसुप्त अवस्थामा, यानि कि एकदमै सुसुप्त अवस्थामा, निद्रा अवस्थामा भनेर भनौँ न अलिकति बुझ्ने भाषामा, किन भन्दाखेरि एकदम सुतेर बसेकी छन्। अब अब त्यो सुतेर बसेकी चेतना शक्ति, कुण्डलिनी शक्तिलाई जगाउने काम चाहिँ हाम्रा यौगिक क्रियाहरू, यौगिक साधना पद्धतिबाट जगाउने गरिन्छ। ती पद्धतिहरूका बारेमा अन्यान्य भिडियोहरूमा हामीले तपाईहरुलाई जानकारी दिनेछौँ। कमलका चारवटा दलहरू हुन्छन् यहाँ, बम सम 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 चार अक्षर स्वर्णाङ्कित रूपमा रहेका हुन्छन्। यसको चारवटा फुलहरू, कमलका चारवटा पत्ताहरूमा वम शम शम शम, तालव्य मूर्धन्य दन्त्य तीनवटै स र वम, यी चारवटा अक्षरहरू यो चक्र जगाउनको लागि मूलतः शब्दाङ्कितहरू हुन्। अब यसका चारवटा जुन दलहरू छन्, यी चारवटा दलहरूको विशेषता चाहिँ के हो भन्दाखेरि क्रमशः परमानन्द, सहजानन्द, योगानन्द र वीरानन्दको प्रतीकको रूपमा यो मूलाधार चक्रमा रहेका चारवटा कमलका दलहरूलाई चाहिँ परमानन्द, सहजानन्द, योगानन्द, वीरानन्दको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसपछि अगाडि बढ्छौँ हामी। अब यसको देवता के हो त भन्दाखेरि ब्रह्मा, मूलाधार चक्रको देवता ब्रह्मा, वाहन ऐरावत हाथी, शक्ति भनेको डाकिनी, सङ्ख्या चारवटा दल, वर्ण पहेँलो, यन्त्र भनेको चतुष्कोण, ज्ञानेन्द्रियमा घ्राण शक्ति यानि कि नाक, कर्मेन्द्रियमा गुदामूल यानि कि गुदाद्वार, प्राणमा अपान प्राण, तत्त्वमा पृथ्वी, तन्मात्रामा गन्ध, बीजाक्षरमा लम र लोकमा भुवलोक, जुन चाहिँ हामी जहाँ बसिरहेका छौँ यो लोकको रूपमा चाहिँ आधार स्तम्भ मानिन्छ। त्यसकारण मूलाधारको लोक भनेको भूलोक। अब यसका विशेषता फाइदाहरू के के छन् त, यो बुझ्न जरुरी छ। किन भन्दाखेरि यसका फाइदाहरू के के हुन्? बागीश्वर, जब मूलाधार मान्छेहरूको जाग्छ, पूर्णतः मूलाधारमा चेतना स्थित हुन्छ, त्यतिखेर व्यक्ति वक्ता चाहिँ एकदमै राम्रो बोल्ने खालको बन्न सक्छ, निरामय यानि कि रोगमुक्त बन्न सक्छ, कवित्व गुण चाहिँ त्यसमा विकास हुँदै जान्छ, सर्वविद्या विनोदी हुन्छ, सम्पूर्ण विद्याहरूलाई माया गर्ने, अध्ययन गर्न रुचाउने खालको हुन्छ, काव्य एवं लेखनको सामर्थ्य शक्ति चाहिँ उसमा बढ्दै जान्छ। यसको मूल काम भनेको चाहिँ के भन्दाखेरि उत्पादन र प्रजनन रहेको छ। अब हामी आउँछौँ दोस्रो नम्बरमा स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्रको अब शाब्दिक अर्थतिर जाउँ सबभन्दा पहिला संस्कृत भाषामा स्वको अर्थ हुन्छ आफ्नो र अधिष्ठानको अर्थ हुन्छ बस्ने ठाउँ यानि कि स्थान, बस्ने स्थान। अब आफ्नो बस्ने स्थानलाई के भनिन्छ त भन्दाखेरि स्वाधिष्ठान भनिन्छ। अब यसको साङ्केतिक स्थूल रूप चाहिँ के हुन्छ भन्दाखेरि वैज्ञानिक शरीर विज्ञानका अनुसार सेक्रल फ्लेक्सेस जुन ठाउँ छ हाम्रो एनाटोमी फिजियोलोजिकल्ली रूपमा हेर्दाखेरि चाहिँ सेक्रल फ्लेक्सेस जहाँनिर हुन्छ त्यहाँनिर चाहिँ यो स्वाधिष्ठान चक्र हुन्छ, यानि कि लिङ्गको मूलमा स्थित हुन्छ। जहाँनिर हाम्रो लिङ्ग हुन्छ त्यसको मूलमा नै स्वाधिष्ठान चक्र स्थित हुन्छ। अब अगाडि हामी भन्छौँ यो चक्र भनेको जल तत्त्वको केन्द्र भएका कारणले गर्दाखेरि जलमण्डल नै मानिन्छ। यो चक्र चाहिँ मूलाधारभन्दा माथि हाइपोग्यास्ट्रियमको ठाउँमा अवस्थित रहेको छ। यहाँ भएका चाहिँ फ्लेक्सेस, सुषुम्ना यी दुवैतिर चाहिँ सिम्प्याथेटिक ग्याङ्ग्लियन र सुषुम्ना नाडीका गुच्छाहरू चाहिँ मिलेर बनेको हुन्छ। अब यससँग सम्बन्धित ग्रन्थि यानि कि ग्ल्यान्ड चाहिँ के हो त भन्दाखेरि एड्रिनल ग्ल्यान्ड। एड्रिनल ग्ल्यान्ड र स्वाधिष्ठान चक्र एक आपसमा चाहिँ कोरिलेट हुन सक्ने चिजहरू हुन्। अब यसका तत्त्वहरू के के छन् त? देवता भनेको यसको विष्णु, वाहन भनेको गरुड र मगर भनेको चाहिँ गोही, शक्ति भनेको प्राकिनी, सङ्ख्या भनेको 6वटा दलहरू हुन्छ। मूलाधारमा 4वटा थियो भने स्वाधिष्ठानमा 6वटा। वर्ण भनेको सिन्दुरी रङ, यन्त्र भनेको अर्धचन्द्र र ज्ञानेन्द्रियमा चाहिँ यसको चाहिँ रसना, कर्मेन्द्रियमा लिङ्ग, प्राणमा अपान, तत्त्वमा जल, तन्मात्रामा रस र बीजाक्षरमा वम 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 जुन अक्षरको उच्चारण गर्दाखेरि चाहिँ मूलाधारमा प्रवेश हुने गर्छ, जसले गर्दा चाहिँ स्वाधिष्ठान चक्र जाग्नको लागि मद्दत हुने गर्छ। लोक भनेको भुव, स्वभन्दा भूभन्दा यति माथि। अब यसका फाइदाहरू के के हुन् त्यो पनि बुझौँ। अब यहाँनिर आउँदाखेरि अहङ्कार आदिको विनाश हुन्छ।
जब चेतना कुण्डलिनी शक्ति मूलाधारबाट स्वाधिष्ठानमा आउँछिन् त्यसपछि व्यक्तिमा के हुन्छ त भन्दाखेरि अहङ्कार आदि गुणहरू चाहिँ नाश भएर जान्छ। ऊ शास्त्रज्ञ हुँदै जान्छ, सुस्त सुस्त रोग र भयमुक्त हुन्छ। त्यसपछि मृत्युञ्जयी हुन्छ, मृत्युलाई जित्ने खालको गुणहरू उसमा विकास हुँदै जान्छ। अणिमा र लघिमा दुईटा सिद्धिहरू उसले यहीँनिर पाउँछ र उद्धोरेता हुन्छ, एकदम ऊर्ध्वगामी हुन्छ। त्यो अधोगामी नभएर ऊर्ध्वरेता हुन्छ। आलस्य प्रमादहरू पनि हट्दै जान्छन्। काम क्रोध लोभबाट चाहिँ ऊ मुक्ति पाउँदै जान्छ। यसको बीजाक्षर वम वम। त्यसपछि तेस्रो नम्बरमा रहेको छ मणिपुर चक्र। मणिपुर चक्र मणिहरूको नगरको रूपमा मानिन्छ, किनकि मणि माणिक्यले भरिपूर्ण नगर भनेको मणिपुर चक्र। यसलाई चाहिँ हामीले सूर्य चक्रको रूपमा पनि बुझ्न सक्छौँ। यो सूर्य चक्र हो भनेर पनि बुझ्न सकिन्छ, किनकि यसकै पावरले गर्दाखेरि चाहिँ हाम्रो खाना पच्छ। जुन सोलर फ्ल्याक्सेसहरू छ नि, यसको कोरिलेसन फिजियोलोजिकली रूपमा हेर्ने हो भने चाहिँ सोलर फ्ल्याक्सेससँग हुन्छ, किनकि पचाउन मद्दत गर्छ। अब यसको सम्बन्धित ग्रन्थि भनेको अग्नाशय भनिन्छ नेपालीमा, र इङ्ग्लिसमा चाहिँ मैले तपाईँहरूलाई भनिसकेँ सोलर प्लेक्सस। त्यसपछि यसको स्थान रहेको छ नाभि, नाभिको वरिपरि नाभिमै हुन्छ यसको स्थान। देवता भनेको वृद्ध रुद्र, यानि कि बुढो रुद्र। वाहनमा मेढा, शक्तिमा चाहिँ डाकिनी, दल भनेको यसमा चाहिँ कमलका दलहरू चाहिँ 10वटा हुन्छन्। वर्ण भनेको रातो, यन्त्र त्रिकोणाकारमा हुन्छ यसको यन्त्र। ज्ञानेन्द्रिय भनेको आँखा, कर्मेन्द्रियमा चरण खुट्टा, प्राणमा समान प्राण, तत्त्वमा अग्नि, तन्मात्रामा रूप, बीजाक्षरमा रम रम, लोकमा स्व। अब यसका फाइदाहरू के के हुन् त्यो पनि बुझौँ। अब यहाँनिर चेतना आइपुग्दाखेरि, यहाँनिर कुण्डलिनी आइपुग्दाखेरि के हुन्छ, मान्छेमा विकास के हुँदै जान्छ त्यो बुझ्न अलिकति जरुरी छ। किन भन्दाखेरि चाहिँ यहाँ आउँदाखेरि साहस, वीरता, आक्रामकता, प्राणशक्ति, प्रबलताहरू चाहिँ बढ्दै जान्छन्। मान्छे चाहिँ एकदम एनर्जेटिक हुँदै जान्छ, बलियो बन्ने खालको त्यस्तो गुणहरू देखिन्छ। खाना जस्तो सुकै खाए नि पचाउने खालको हुन्छ। द्वेष, लाज, भय सबै नाश हुँदै जान्छ। पाताल सिद्धि हुन्छ, दीर्घायु बढ्दै जान्छ, अदृश्य ज्ञान हुन्छ, नदेखिने चिजहरूमा पनि त्यसको ज्ञानको शक्ति वृद्धि हुँदै जान्छ। शरीर व्यूह ज्ञान, शरीरभित्र के के छ, शरीर के हो भन्ने कुराको ज्ञान पनि उसले पाउन थाल्छ। सङ्कल्पशीलता बढ्दै जान्छ, मनोग्रन्थीहरूको चाहिँ नाश हुँदै जान्छ। अब यहाँनिर आउँदाखेरि के हुन्छ भन्दाखेरि पराकाया प्रवेश एवं लोकलोकान्तर गमनको क्षमता पनि बढ्छ। मणिपुर चक्रमा चेतना आइपुग्दाखेरि व्यक्तिले आफ्नो सूक्ष्म शरीरलाई स्थूल शरीरबाट अलग गरेर लोकलोकान्तर गमन गर्ने क्षमता उसभित्र वृद्धि हुँदै जान्छ। म यहाँ छु, अन्त्य केही कुरा बुझ्नु छ भने सूक्ष्म शरीरलाई निकालेर लिएर गएर बुझेर म आउन सक्छु। त्यस्तो खालको शक्ति मणिपुर चक्रको जागरण भइसकेपछि व्यक्तिभित्र जागृत हुने गर्दछ। अब आउँछ अनाहत चक्र, हृदय चक्र पनि भन्ने गरिन्छ यसलाई, अनाहत चक्र, जुन चाहिँ कहिल्यै आहत भएको नहोस् त्यसलाई अनाहत भनिन्छ। अभौतिक एवं अनुभवातीत ध्वनिलाई अनाहत ध्वनि भनिन्छ। ध्वनि दुई किसिमका हुन्छन्, एउटा आहत, एउटा अनाहत। आहत भनेको मैले यहाँ बल लगाएर निकालेको ध्वनि, अनाहत भनेको युनिभर्सल साउन्ड। पेसमेकरको ऊर्जा स्रोतलाई पनि हामीले के भन्न सक्छौँ, अनाहत चक्र भन्छौँ। अब यो कहाँनिर हुन्छ फिजियोलोजिकल्ली हेर्दाखेरि भने हृदयको पछाडिपट्टि कार्डियक प्लेक्ससको स्थानमा चाहिँ यो अवस्थित हुन्छ। अनुकम्पी गुच्छक श्रृङ्खला र सुषुम्ना तथा वेगस नाडी तन्तु मिलेर चाहिँ जाल बनेको हुन्छ, त्यसलाई चाहिँ यो अनाहत चक्र भनिन्छ। यसलाई चाहिँ भाव स्थान पनि भन्ने गरिन्छ, प्रेम स्थान पनि भन्ने गरिन्छ, करुणा स्थान पनि भन्ने गरिन्छ, दयाको स्थान पनि भन्ने गरिन्छ। भगवान गौतम बुद्धले सात चक्रहरूमध्येमा सबैभन्दा पहिले आफ्नो हृदय चक्रलाई जगाउनु भएको थियो। दया, प्रेम, करुणा, सद्भावना आदि इत्यादिका गुणहरू यो चक्रमा हुने गर्दछ। अब यससँग सम्बन्धित ग्ल्यान्ड चाहिँ कुन हो त भन्दाखेरि थाइमस ग्ल्यान्ड चाहिँ अनाहत चक्रसँग कोरिलेट गर्न मिल्छ। अब यसको स्थान हृदय, देवता ईशान रुद्र, वाहन मृग, शक्ति डाकिनी, दल वाराह, वर्ण अरुण धूम्र, यन्त्र षट्कोण, ज्ञानेन्द्रिय त्वचा यानि कि छाला, कर्मेन्द्रिय हात, प्राण प्राण नै, तत्व वायु, तन्मात्रा स्पर्श, बीजाक्षर यम यम, लोक महलोक। अब यसका फाइदाहरू के के हुन्? दूर श्रवण शक्ति, टाढाको चिज पनि सुन्न सक्ने क्षमताको विकास अनाहत चक्रमा हुने गर्दछ। सूक्ष्मदर्शी यानि कि सूक्ष्मभन्दा सूक्ष्म चिजहरूको पनि दर्शन गर्न सक्ने, इच्छागामी, इच्छा मात्रले पनि कामना पूर्ति हुने खालका त्यस्ता गुणहरू हुन्छन्। कवित्व भाव यसमा बढी हुन्छ। जितेन्द्रिय, इन्द्रियहरूलाई जित्ने खालको, अतीन्द्रिय, इन्द्रियातीत हुन सक्ने क्षमता, मनोगति, मनैबाट चाहिँ चाहने बित्तिकै चिज प्राप्त गर्ने क्षमताको विकास, संवेदनशीलतामा अधिकांश वृद्धि हुन्छ। एकदमै सेन्सिटिभ, एकदमै नै संवेदनशील हुने गर्छ यस्तो खालको व्यक्ति। प्रेममय हुन्छ, करुणामय हुन्छ, दयामय हुन्छ, माया माया दिने खालको, त्यो व्यक्तिको नजिकै गएर बस्दाखेरि पनि निकै आनन्द आउने खालको त्यस्तो क्वालिटिजहरू त्यसमा हुन्छ। पराकाया प्रवेश, यहाँनिर पनि पराकाया प्रवेश हुन सकिन्छ, यानि कि अन्य स्थानमा आफ्नो शरीरलाई गमन गराउन सकिन्छ। विशुद्धि चक्र, अब आउँछ विशुद्धि चक्र। विशुद्धिकरण भनेको जीव चेतनालाई शुद्धिकरण गर्ने यानि कि सन्तुलन गर्ने स्थानलाई विशुद्धिकरण भनिन्छ। विशुद्ध यानि कि अमृत, विषको पृथकत्व स्थानलाई चाहिँ विशुद्धि भनिन्छ। अब यसको बीजाक्षर रहेको छ हम, हम। प्यारेन्जियल र चाहिँ लेरेन्जियल फ्लेक्सेस यो चक्रको सूक्ष्म स्वरूपको साङ्केतिक स्थूल रूप हो। के त भन्दा प्यारेन्जियल र लेरेन्जियल फ्लेक्सेसको सूक्ष्म स्थानलाई हामी यो चक्रसँग कोरिलेट गर्न सक्छौँ। सुषुम्ना यानि कि स्पाइनल कर्ड तथा सुषुम्ना शीर्ष मेडुला अब्लङ्गेटा मिलेर बनेको स्थानमा यो केन्द्र स्थित रहेको हुन्छ, यानि कि यो चक्र स्थित रहेको हुन्छ। यो चक्रको जागरण यति भयो भने अतीन्द्रिय क्षमता, प्रसुप्त बीजहरू अङ्कुरित हुँदै जाने, अतीन्द्रिय क्षमताहरू वृद्धि हुँदै जान्छ। यो चक्र सिधै अचेतन मन र चित्त संस्थानलाई प्रभावित गर्न सक्ने खालका हुन्छौँ। कूर्म नाडी यही स्थानमा रहेको छ। संयमबाट चित्त शरीर वज्रको समान बनाउन सक्ने शक्ति पनि यही चक्रमा स्थित रहेको हुन्छ। अब यो स्थान, यसको स्थान कहाँ हो? कण्ठ यानि कि घाँटी, देवता पञ्चमुखी सदाशिव, वाहन हात्ती, शक्ति साकिनी, दल 16वटा दल हुन्छ यसमा, वर्ण निलो धूम्र, यन्त्र शून्य गोलाकार, ज्ञानेन्द्रियमा कर्ण कान, कर्मेन्द्रियमा मुख, प्राणमा उदान प्राण, तत्त्वमा आकाश, तन्मात्रामा शब्द र बीजाक्षरमा हम, लोकमा जनः। अब यसका फाइदाहरू के के हुन्? भोक प्यास निवृत्त हुन्छ, भोक नलाग्ने, प्यास पनि नलाग्ने, त्यस्तो खालको चाहिँ चिन्मय अवस्था यहाँनिर सिर्जना हुन्छ भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। निरासक्ति, आसक्ति रहित हुन्छ, चित्त शान्त हुन्छ, त्रिकालदर्शित्व हुन्छ, भूत भविष्य वर्तमान जान्ने खालका गुणहरू उसमा विकसित हुँदै जान्छन्। दीर्घ जीवन पाउँछ, लामो समयसम्म चाहिँ ऊ जीवित रहन सक्छ, तेजस्विता बढ्दै जान्छ, चमक ललाट ऊर्जाशील देखिन्छ, सर्वहित परायणता देखिन्छ, सबैको हित होस्, सबैको कल्याण होस् भन्ने खालका भावनाहरू बढी मात्रामा हुन्छ। अब आयो आज्ञा चक्र, छैठौँ चक्र आज्ञा चक्र। आज्ञा चक्रको अर्थ हुन्छ आदेश। अब आज्ञा चक्र सम्पूर्ण अस्तित्वलाई नियन्त्रण गर्न सक्ने केन्द्र हो, नियन्त्रण गर्ने केन्द्र हो आज्ञा चक्र। किनकि हामीले ग्ल्यान्डहरूमा मास्टर ग्ल्यान्ड चाहिँ पिट्युटरी ग्ल्यान्डलाई भन्छौँ भने योगिक शास्त्र अनुसार चक्रहरूमा चाहिँ आज्ञा चक्रलाई सम्पूर्ण चक्रहरूको नियन्ता, अनुगमन गर्ने, नियन्त्रण गर्ने चक्र भनेको आज्ञा चक्र। अब यसलाई गुरु चक्र पनि भनिन्छ।
अन्तर्चक्षु पनि भनिन्छ, तेस्रो नेत्र पनि भनिन्छ, थर्ड आई पनि भन्ने गरिन्छ। अव्यक्त प्रणव रूप आत्माको स्थान, आत्मा निवास गर्ने ठाउँ, प्रणव बस्ने ठाउँ, यानि कि ओमकारको अधिष्ठान स्थान नै आज्ञा चक्र भनिएको छ। यसको बीजाक्षर भनेको ओम नै हो। अब यो चक्रको साङ्केतिक फिजियोलोजिकल्ली स्थान के हो त भन्दाखेरि सेभर्नस फ्ल्याक्सस र मेडुला फ्ल्याक्ससले बनेको हुन्छ यो। अब यसको स्थान भनेको भ्रू मध्य, यसको स्थान दुईटै आइब्रोजको बीचमा भ्रू मध्य भनिन्छ। वर्ण सेतो, देवता ज्योतिर्लिङ्ग, यन्त्र लिङ्गाकार, वाहन भनेको नाद यानि कि आवाज ध्वनि, तत्त्व भनेको महत, शक्ति भनेको हाकिनी, बीजाक्षर भनेको ओम, दल भनेका दुईटा, लोक भनेको तपलोक। अब यसका फाइदाहरू के के हुन्? सर्वार्थ साधन, सम्पूर्ण साधनहरू प्राप्ति गर्न सक्ने क्षमताको वृद्धि, त्रिकालदर्शित्व, भूत भविष्य वर्तमानको ज्ञाता, विवेक जागृत हुन्छ, विवेक ज्ञान जाग्छ, अन्तर्दृष्टि हुन थाल्छ, लोक लोकान्तरको गमन हुन थाल्छ, शरीरलाई सानो बनाउने, ठुलो बनाउने, हिँड्ने, जता जान पनि सक्ने खालको हुन्छ। त्यसपछि आउँछ अन्तिममा सहस्रार चक्र, जहाँ कुण्डलिनी शक्तिको यात्रा मूलाधारबाट एक एक गरेर स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा हुँदै कहाँ पुग्छ त भन्दाखेरि सहस्रारमा पुग्छ। ब्रह्मलोक एवं ब्रह्मरन्ध्र, ब्रह्मरन्ध्र यो ठाउँलाई भन्ने गरिन्छ। यो टाउकोभन्दा यति माथि महानादको स्थान, नाद भनिन्छ, नादको पनि महानाद, महानादको स्थान, महायात्राको अन्तिम स्थान, यात्राको अन्तिम पडाव, यानि कि अन्तिम स्टेसन, कुण्डलिनीको अन्तिम स्टेसन, जहाँ गएर कुण्डलिनी शक्ति शिवसँग मिल्ने गर्छिन् र चेतना ऊर्ध्वगमन समाधिस्थ हुने ठाउँ। इन्टरनल क्याप्सुल एवं रेटिकुलर एक्टिभेटिङ सिस्टममा अवस्थित हुन्छ यो सहस्रार स्फुरलिङ्ग पनि भनिन्छ यसलाई। यो चाहिँ पूर्ण रूपमा विकसित चेतनाको परम बिन्दु स्थान, चेतनाको परम उच्च अवस्थालाई चाहिँ हामीले सहस्रारमा जब कुण्डलिनी पुग्छ त्यतिखेर चेतनाको ऊर्ध्वगमन यानि कि पूर्ण अवस्था, ब्रह्मपदको स्थान, तर्क वितर्कभन्दा पर, शास्त्रभन्दा पर, सम्पूर्णताको द्योतक, चेतना र प्राणको मिलन बिन्दु, चेतना र प्राण, ध्यान दिनुहोला, चेतना र प्राणको मिलन बिन्दु, शिव र शक्तिको मिलन बिन्दु, ब्रह्माण्डीय चेतनाको रिसिभिङ सेन्टर, ब्रह्माण्डीय चेतनाको रिसिभिङ सेन्टर सहस्रार चक्र। अब यसको स्थान मस्तक, देवता परब्रह्म, वाहन बिन्दु, शक्ति महाशक्ति, दल सहस्रार, वर्ण वर्णातीत, कुनै वर्णै छैन यसको, प्रकाशै प्रकाश जाजुल्यमान, यन्त्र पूर्णचन्द्रवत, तत्त्व तत्त्वातीत, बीजाक्षर विसर्ग, विसर्गपछि सकिन्छ, लोक सत्यलोक, सत्यम। यसका फाइदाहरू के के छन् त भन्दाखेरि भक्ति, अमरता, समाधि, समस्त रिद्धि सिद्धिहरूको प्राप्ति, असम्प्रज्ञात समाधि। समाधि पहिले सम्प्रज्ञात समाधि हुन्छ, त्यसपछि असम्प्रज्ञात समाधि हुन्छ। यो अवस्था असम्प्रज्ञात समाधिको हो। असम्प्रज्ञात समाधिपछि कुनै पनि समाधि रहँदैन। तसर्थ यो अवस्था विशुद्ध रूपमा कैवल्यावस्था, मुक्ति अवस्था, मोक्ष अवस्था भनेर पनि हामीले बुझ्न सकिन्छ। र सहस्रारको दलहरू सहस्र दल हुने गर्छन् कमल। हामीले तपाईहरुलाई सातवटा चक्रहरूको बारेमा जानकारी राख्यौँ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। तपाई सबैलाई धेरै धेरै धन्यवाद। हरिओम तत्सत।